आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, आजका स्रष्टा, आजका नायिका भन्नुभयो धेरै पटक मन्जिलाजीले, आजको मात्र नायिका हो, सधैँको नायिका होइन। मञ्चमा आसीन र विशिष्ट स्रष्टाज्यूहरू, अब मलाई त के लाग्छ भने केही नबोल्दा पनि हुन्छ, किनभने बोल्ने अनुहारहरू धेरै अगाडि हुनुहुन्छ, बोल्न सक्ने, बोल्ने सामर्थ्य भएका। र सावित्री भाउजूले यसरी चिरफार गर्नुभयो। अब पनि चिरफार गऱ्यो भने त उयो मोमो बनाउनलाई मात्र काम लाग्छ, त्यसैले चिरफार गर्नु पनि आवश्यक लाग्दैन। मलाई के लाग्छ भने अघि नयनजीले भन्नुभएको जस्तो सुरु म यताबाट गर्छु। केही वर्ष अगाडि एउटा मूल्याङ्कन गरेको थिएँ, नेपाली साहित्यमा कति जति कृति निस्किँदा रहेछन्, पुस्तक निस्किँदा रहेछन् भनेर। मैले अभिलेख राखेको हिसाबले 500 को हाराहारीमा थियो। त्यसको अर्थ 700 भन्दा बढी हुनुपर्छ देशभरिमा निस्कने, किनभने धेरै पुस्तक त्यो स्थानीय लेभलमा, जिल्ला लेभलमा त्यो पत्र पत्रिकासम्म छाउनै सक्दैन। मैले त्यतिखेर भनेको पनि थिएँ र लेखेको पनि के थिएँ भने 500 को हाराहारीमा पुस्तक निस्कँदा रहेछन्, कथा भने पनि, कविता भने पनि, निबन्ध भने पनि, कथा भने पनि, लघुकथा भने पनि, जे जे भने पनि 50वटाको हाराहारीमा मात्रै अलिअलि पाठकलाई न्याय गर्न सक्ने किताब निस्कँदा रहेछन्। 450वटा म कथाकार बन्नको निमित्त, म कवि बन्नको निमित्त, म निबन्धकार बन्नको निमित्त अथवा म के बन्नको लागि मात्रै निस्कँदो रहेछ। मेरो घर परिवारमा म लेखक हुँ भन्नको लागि, मेरो आफ्नो छरछिमेक टोलमा चाहिँ लेखक बने भनेर देखाउनको लागि। र ती 50वटा पुस्तकमा पनि साँच्चीकै समाजले सम्मान गर्नुपर्ने भनेको 5 देखि 10वटा पुस्तक हुँदो रहेछ। अब हुन त दृष्टिकोण आफआफ्नो हुन्छ, फरक फरक हुन्छ। पाठक समालोचनात्मक दृष्टिले हेर्ने पाठक, लेखकीय दृष्टिले हेर्ने पाठक र पाठकै मात्र बनेर हेर्ने पाठक। अघि सावित्री भाउजूले भन्नुभएको समालोचनात्मक दृष्टिकोणले पाठक बन्नुभयो। म त्यसरी पाठक बन्न सक्दिनँ। मलाई लागेको एउटा दृष्टिकोण, लेखकीय दृष्टिकोण। फेरि यो किताब उहाँले दिनुभएपछि मलाई लाग्छ 3-4 महिना अगाडि नै पढेँ। पढिसकेपछि मन लाग्यो। मन लागेको किताब म सामान्यतया साथीभाइलाई बाँड्छु, राम्रो किताब ल यो पनि पढ भनेर। मैले तुरुन्तै दिइहालेँ। यसरी बोल्नुपर्छ भन्ने सोचिएन पनि, पुरै सम्झेको छैन, अलिअलि रमरम सम्झेको छु। त्यतिखेर मैले चाहिँ गर्छु के भने कुनै किताब पढेपछि सुरुका केही रचना मन पर्यो भने अलिअलि अन्डरलाइन गर्ने, अलिअलि टिपोट गर्ने चाहिँ गरिहाल्छु त्यति बेला। र त्यो किताब मन परेपछि, उहाँको किताब मन परेपछि मैले उहाँको फोन पनि हराएको रहेछ मेरो मसँग, अनि मेसेन्जरमा कल गरेर मलाई मन पर्यो, सबैलाई प्रतिक्रिया व्यक्त गर्दिनँ, थोरैलाई गर्छु जसको किताब मनपर्छ उहाँलाई गरेँ। गरिसके छोटो 2-4 लाइनको लेखेँ पनि। मलाई चाहिँ के लाग्छ भने एउटा ट्रेन्ड छ कथाको, अझै पनि अघि मैले भने 500मा 450 किताब लेखक हुँ भनेर प्रमाणित गर्नको निमित्त, कतै भिसाको लागि, कतै पुरस्कारको लागि, कतै खाता लाउनको लागि, कतै आफ्नै ज्वाइँ समाजमा आफ्नो परिवारभित्र लेखक बनेर गनिनको लागि मात्र लेखिन्छन्। त्यस्तो किताब होइन यो। 50 भित्र पर्ने किताबै हो र 50बाट म भन्छु यो 10 भित्र पनि पर्नुपर्छ। यो लेखकीय मन्तव्य मैले किन भनिरहेको छु भने अब त्यो जमाना छैन, आकाशमा हेरेर तारा झरेको, तारा चम्केको हेरेर कविता लेख्ने, एकान्तमा बसेर कथा लेख्ने, परिकल्पना गरेर कथा लेख्ने त्यो जमाना छैन। त्यस्ता कथाहरू, त्यस्ता कविताहरू, त्यस्ता सिर्जनाहरूको समाजमा मूल्य पनि धेरै कम हुन्छ। त्यसको मूल्य छैन, त्यो बिक्दैन। अहिले हुनुपर्ने के भने कुनै सिर्जनामा मेहनत गरेको हुनुपर्छ। कुनै पनि विषयमाथि लेखिएको रचना पाठकले पढिसकेपछि त्यो समय खेर नगएको महसुस हुनुपर्छ र उसले त्यतिन्जेल यो सिर्जना पढेर आनन्द लिए भन्ने महसुस गर्नुपर्छ। त्यो कुरो मैले पाएँ उठ तिलोत्तमा। यो 15वटा कथा मध्येको एउटा कथाको शीर्षक हो। तर मलाई के लाग्यो भने उठ तिलोत्तमा नभनिकन सबै कथाहरूमा उहाँले संस्कृतिलाई पनि उठ भन्नुभएको छ, त्यो ठाउँको समाजलाई पनि उठ भन्नुभएको छ, नारी स्वतन्त्रतालाई पनि उठ भन्नुभएको छ, आफ्नो हक अधिकारको लागि पनि उठ भन्नुभएको छ। त्यति मात्रै नभइकन अध्ययन गरेर लेखिएका कथाहरू धेरै छन्। अनुसन्धान स्थानमा पुगेर अथवा त्यो बारेमा पढेर नत्र लिमीको रात परिकल्पना गरेर लेखिन सकिने कथा होइन। अब कथामाथि, प्रत्येक कथामाथि त जानु परेन। हिमालका कथा छन्, पहाडका कथा छन्, तराईका कथा छन् र उपत्यकाका कथा पनि छन्। त्यो हिमालको, पहाडको, तराईको र उपत्यकाको कथामा त्यहाँको जनजीवन र समाजलाई चित्रण गर्नुभएको छ, त्यहाँको संस्कृतिलाई आधार बनाउनु भएको छ र नारी चेतना, नारीको समानता, नारीको नदेखिकन गर्ने विद्रोह र देखिएर गर्ने विद्रोह, एक किसिमको सन्देश पनि छन् कथाहरूमा। अब त्यो समय होइन भन्ने किसिमले जस्तो लिमीको त्यो रातमा मलाई के मजा लाग्यो, त्यो कुमारी आमाहरूको गाउँमा पुगिसकेपछि एउटा त्यो महिला पात्रले के भन्छ भने धर्म के भन्छ भन्दा बाँच्नुपर्छ, खुसी हुनुपर्छ भन्ने संवाद छ। यो त जीवनकै सबैभन्दा ठुलो सार होइन। धर्मले के भन्छ, प्रोफेसरले के भन्छ, नेताले के भन्छ, शास्त्रले के भन्छ, त्योभन्दा पनि ठुलो कुरो त बाँच्नुपर्छ पहिला। बाँचेपछि खुसी हुनुपर्छ। दुःखको लागि जन्मेको यो जीवनै होइन। दुःखको लागि बाध्यताले दुःख हुनु, दुःख पर्नु, दुःखित हुनु भिन्दै कुरो, तर सन्दर्भ अत्यन्त गहन छ त्यो। यो संवाद बोल्दा उसले आफ्नो ट्युनमा बोलेको छ, कति ठुलो दर्शन छ त्यसमा। एकछिन अगाडिसम्म ऊ पन्छेर बसेको मान्छे पछि उसैले आग्रह गर्छ। दमित यौन, दमित चाहना, दमित आकाङ्क्षा जति थुने पनि, जतिवटा पर्खाल लाए पनि, जतिवटा सिक्री लाए पनि त्यो दबाएर बस्न सकिँदैन भन्ने कुरा यौन मनोविज्ञानमा मात्र होइन, समाजमा पनि त्यही हो। समाजमा विद्रोह भइरहेको छ, हामीले देखिरहेका छौँ। राजनीतिमा त्यस्तै छ, परिवर्तनको कति ठुलो काम भइरहेको छ। यो कथाहरू मैले सबैको कथाको पनि एक एक लाइन त टिपेको थिएँ, अब पर्दैन जस्तो लाग्छ। सबैभन्दा राम्रो कुरा मलाई के लाग्यो भने मैले त्यहाँ अक्षर अक्षर भन्दा पनि त्यो कथाको भावना के छ, त्यो कथाकोले दिन खोजेको जिस्ट के छ र त्यसले समाजमा पार्न सक्ने प्रभाव र सन्देश के छ। कथा कथाको लागि मात्रै छैन, त्यसैले त्यसका केही सन्देश छन्, केही जातिका संस्कृतिलाई उजागर गरिएको छ। हामी धेरैले कहिले थाहा नपाएको संस्कृतिहरू पनि कथा मार्फत उजागर भएको छ। मलाई चाहिँ मजा लाग्यो। जति कथा पढेँ सबै कथामा रमाएँ म। मैले भने त्यो लेखकीय दृष्टिकोण अथवा पाठक बनेर मात्रै पढेँ मैले। त्यसमा अक्षरमा ह्रस्व दीर्घतिर पनि ध्यान दिइनँ। एउटा कथा सङ्ग्रहले देशको सबै क्षेत्रलाई समेट्नु सक्नु सामान्य कुरो हो जस्तो लाग्दैन। सबै भूगोल सँगसँगै त्यहाँको समाजलाई त उतारेको छँदैछ, त्यो सँगसँगै त्यहाँको संस्कृति, त्यसो त अब संस्कृतिका अध्येता नै हुनुहुन्छ शशीजी, टुँडालमाथि अध्ययन गरिरहनु भएको छ, लामो टुँडालमा भएको चित्र र चित्रले दिने मनोवैज्ञानिक प्रभावको बारेमा। हरेक कथामा नारी पात्रलाई प्रमुखता दिएको छ। नारी सँगसँगै त्यो समाज भित्र्याएको छ र संस्कृति पनि भित्र्याएको छ। पुरा नारीवादी मात्रै भइदिएको भए पनि यो एनजिओ आइएनजिओ पाराको भयो कि भन्ने जस्तो लाग्थ्यो। तर समाज यसरी उतारेको छ जहाँ समाज उतारिएपछि कतिपय कथा अश्लील जस्तो हो कि जस्तो लाग्थ्यो, तर त्यो यथार्थ भएको, समाजको यथार्थ भएको कारणले गर्दा स्वाभाविक लाग्छ। कतै पनि त्यो कुनै एउटा तन्तुले पनि त्यो अश्लीलतातिर ध्यानै दिँदैन।